सभ्यता हो। यसलाई जस्तो परम्परागत रूपबाट गाइन्छ, जस्तो परम्परागत रूपबाट शब्दहरू हालिन्छ, जस्तो परम्परागत रूपको यसको लय हुन्छ, हामीले तीज त्यस्तै गाउनुपर्छ क्या।
के खालको भिडियो बनाएको त्यस्तो लाज लाग्दैन? तीज गीत के निस्क्याइ यस्तो गाली खानुपर्ने हामीले झन्। टर्च बालेर खोज्नुपर्ने, लाइट बालेर कसले चाहिँ राम्रो गीत गाइदिएको छ त भगवान। मौलिकताको शक्ति कति छ भन्ने कुरा विष्णु माझीको गीतलाई हेरेर बुझ्नुहोस् तपाईँहरूले। विष्णु माझीको गीत आउनुभन्दा अगाडि 300वटा गीतहरू बजारमा आएका थिए।
अहिले तीजमा रिमिक्स गर्ने, ऱ्याप गर्ने, तीजलाई चाहिँ ट्विस्टिङ गरिदिने, नयाँ नयाँ शब्दहरू हाल्ने, त्यसको लय बिगारिदिने, त्यसको भाका बिगारिदिने होइन।
गीत सुन्यो, भिडियो ठिक छैन, भिडियो हेऱ्यो, गीत ठिक छैन, सबै कुरा ठिक छ, शब्द ठिक छैन। हे भगवान है।
तपाईँहरूलाई म सिकाउँछु अब होइन, तीज कस्तो हुनुपर्छ।
फेरि पशुपतिमा भगवानलाई फुल चढाउनु भयो, अध्यक्ष नमस्कार, तीज गीत त बिग्रिनै सक्यो, खतमै भइसक्यो, हेर्नै सकेन।
एकैछिन यो भिडियो हेर्नुहोस् त।
हे भगवान, गाली खाँदा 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 सम्मान मात्रै खोज्ने, केही पनि गरेन, यिनले बिजुकै गर्यो, बर्बादै गर्यो भनेर दोष लगाउने अभिभावक पनि हुन्छ। जहिले जे जो गरे पनि कामै छैन भन्ने अभिभावक पनि हुन्छ। तर मौलिक गीत गाउँदा त बर्बादै हुन्छ कि क्या हो, खानै पाइन्न कि क्या हो, कार्यक्रमै पाइन्न कि क्या हो, अरूले फोटो हालेका छन् बोर्डिङ पास देखाउँदै प्लेनको। हे भगवान, हामी त यो मौलिक गीत गाएर त हुन्न होला, भपक्क चोली लाएर साडी लाएर त हुन्न होला, हुन्न, यो त छोड्नुपर्छ, अलि मोरल त हुनुपर्छ भन्ने सोच यो दिमागमा यदि आएको छ भने आजैबाट हटोस् भगवान।
हेर्नुहोस्, तीजमा कस्तो पहिरन लाउनुपर्छ, कस्तो प्रकारको संस्कार झल्काउनुपर्छ भन्ने कुरो यो भिडियोबाट सिक्नुहोस् है त। ल, रेडी हुनुहोस् है भिडियो हेर्नलाई।
हाम्रो कलाकार साथीहरू, स्रष्टाहरू, भिडियो बनाउने निर्देशकज्यूहरू, तपाईँहरूले कस्तो खालको भिडियो बनाइराख्नु भएको छ? मलाई टुक्राहरू आउँछ। अध्यक्षज्यू हेर्नुहोस् त यहाँ त के खालको भिडियो बनाएको त्यस्तो लाज लाग्दैन?
विष्णु माझीको गीत कति लय, भाका र हाम्रो सभ्यता परम्परालाई विष्णु माझीको गीतले समेटेको छ।
भोलि तपाईँले निर्माण गरेको भिडियो तपाईँको छोरीले, छोराले, बुहारीले, नाता नातिनीले हेर्दाखेरि
विष्णु माझीको गीतलाई मन पराएर उहाँले